वास्तविक कुरा के हो थाहा नभई नभए पनि त्यो अन्दाजको भरमा आलोचना गर्ने बानी छ क्या। अनि त्योलाई कतिजनाको मुख टाल्ने, कतिजनाको मुख थुन्ने होइन, त्यही भएर त्यो कुरालाई छोडिदिन ठिक रहेछ।
के छ नानु?
जिरे पाउ
मेरो छुच्ची छ, बोल्दैन, इन्टरभ्यू नदिने नबोल्ने भन्छ मेरै छोरीले, अनि मान्दैन,
के छ नानु? वा हो, दिक्क भयो क्या धेरै
दिक्क भइसक्यो है
मान्दैन, दिक्क पनि भयो, ऊ अलिकति मानसिक उस पनि टर्चर पनि भइरहेको।
भएर।
सबै झरे बच्चाले मलाई पनि मम्मी माम खान जाउँ न भने सबैजना खाना खान ओर्लिनुहोस् ओर्लिनुहोस् भने कसले, हामीसँग त साथमा एक रुपियाँ पैसा पनि थिएन। अनि पैसा नभएपछि अनि मैले के सोचेँ भने अब पैसा त छैन, अनि छेउमा एकजना बच्चै बोकेको महिला हुनुहुन्थ्यो, सायद उहाँले नोटिस गरिराख्नु भएको होला। अनि मसँग त पैसै छैन, तर मैले त्यहाँ के गरेँ भने बच्चाको निम्ति उसको पेट भर्नको लागि त्यसमा समेत चिटिङ गरेँ कि दिदी मसँग चेन्ज छैन, हजारको मात्र नोट छ, मलाई 20 रुपियाँ दिनु न ल बच्चालाई झुक्किएर चाहिँ बिर्सेर गएँ भन्ने होस् भनेर चाहिँ म हतार हतार नै उहाँले माग्नुहुन्छ भनेर डरले हतार हतार चाहिँ हतारेर निक्लिएर गएको थिएँ क्या। मतलब त्यो चाहिँ मैले जानी जानी गरेको थिएँ कि त्यो दिदीले मलाई पैसा माग्यो भने त मसँग त पैसा छैन, म त दिन सक्दिनँ भनेर चाहिँ हतासिएर चाहिँ भुलेर गएछ भन्ने होस् भनेर मैले त्यस्तो समेत बहाना गरेको।
आदरणीय दर्शकबिनहरू, यति बेला मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म स्वागत गर्न चाहन्छु। म किशोर सुनवार। यति बेला म दुईजना अतिथि हुनुहुन्छ र दुईजना अतिथि तपाईँले चिनिसक्नु भएको छ र हाम्रो एकजना चेली हुनुहुन्छ समाजसेवी निमा शेर्पा र हेमा श्रेष्ठ चाहिँ तपाईँले धेरै मिडियामा भाइरल भइसक्नु भएको छ। उहाँको विभिन्न किसिमका जीवनमा घटेको घटनाले उहाँ चाहिँ मिडियामा छाइरहनुहुने एकजना पात्र, एकजना चेली हुनुहुन्छ र आज उहाँहरूसँग पक्कै पनि हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। यहाँ दुईजनालाई नै हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
नमस्ते दाइ।
नमस्ते।
सन्चै हुनुहुन्छ
हजुर
सन्चै छु हजुर, सन्चै भन्नु।
हेमा बहिनी? सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु दाइ, सन्चै।
अनि लकडाउनमा त धेरै समस्या होला, बिचमा त हामी पनि आएको थियौँ, अनि बाँकी कसरी जब बिताइराख्नु भएको छ?
हजुर, बाँकी यसरी नै अब केही साथीभाइहरूले अब हामीलाई यथार्थ कुरा बुझ्नु भएर सहयोग गरि नै राख्नुभयो, बिचबिचमा सहयोगहरू आइ नै रह्यो, त्यसैबाट हामी दिनचर्या गरिरहेको छौँ भनौँ न।
ए हजुर, अलिकति बिचमा तपाईँ त्यति मिडियामा पनि आउनु भएको छैन यो लकडाउनमा चाहिँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ त एकदमै धेरै मिडियामा आइराख्नुहुन्थ्यो र विशेष गरेर हाम्रो निमाजीले चाहिँ तपाईँलाई भेट्न खोज्नु चाहिँ अगाडिदेखि खोज्नु भएको थियो, जब उहाँले कमेन्ट गर्नुभएको थियो मेरो भिडियोमा।
हजुर
अनि त्यसपछि उहाँलाई भेटाउने बाचा त गरेको थिएँ, तर हामीलाई कोरोनाले एकदमै समस्या भयो र कोरोनाको कारणले गर्दाखेरि, लकडाउनको कारणले हामीलाई भेट्ने चाहिँ हामीलाई धेरै समय कुर्नु पर्यो। तर आज चाहिँ उहाँले फेरि समय मिलाउनु भयो। निमाजी, तपाईँलाई पक्कै पनि हाम्रो हेमा श्रेष्ठजीको भिडियो चाहिँ तपाईँले भाइरल भएको तपाईँले थाहा पाउनुभयो अनि तपाईँले प्रत्यक्ष भेट्ने इच्छा गर्नुभएको छ।
हजुर हजुर।
प्रत्यक्ष भेटेर हेमा बहिनीलाई केही कुराहरू सल्लाह सुझाव दिने भनेर तपाईँको एउटा पक्कै पनि योजना होला। आज तपाईँले हेमा श्रेष्ठजीलाई भेट्नुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब सल्लाह सुझाव भन्दा अब जस्तै भनौँ न, अलिकति एउटा सपोर्ट, हौसला, एउटा अब एज अ महिला भएको नाताले होइन, अब त्यस्तो सल्लाह सुझाव दिँदा म यस्तो खतरा एकदम एक्सपर्ट होइन, त्यस्तो त होइन, तर पनि अब धेरैचोटि भेटेँ, अब उहाँलाई कति राम्रो कमेन्ट पनि आए, नराम्रो कमेन्ट पनि आए, हरेक अब त्यो आफ्नो आफ्नो महिलाको पीडा आफूलाई पनि थाहा हुन्छ। र अब मैले चाहिँ अब सधैँ अब एउटा आफूले पनि धेरै सङ्घर्ष गरेँ जीवनमा, धेरै दुःख गरेँ र अहिले पनि सङ्घर्ष गरि नै रहेको छु होइन। अब विभिन्न हरेक कथा व्यथा छ मेरो पनि आफ्नै किसिमको, सायद उहाँको भन्दा पनि सायद धेरै नै थियो, अझै पनि छ होइन। र त्यसको बावजुद पनि आफूले पनि अब दुःख गरेर बालबच्चा पालेर खाइरहेको छु यस्तो समाजमा होइन। अब हरेक कुरालाई च्यालेन्जको रूपमा लिँदै गरिरहेको छु। त्यही भएर उहाँलाई पनि मैले एउटा के सजेसन गर्न खोजेको भने, अब धेरै भाइरल भएर दुनियाँको कमेन्ट 10 थरीको टेन्सनमाथि झन् 10 थरीको टेन्सन हुन्छ, राम्रो कुरा पनि आउँछ, नराम्रो कुरा पनि आउँछ होइन। अब मान्छेलाई बुझाउन सबैलाई सकिँदैन, त्यही भएर बरु अब अलिकति ट्र्याक चेन्ज गरेर उहाँले अब जे बितेको दिनमा बितिहाल्यो, अब एउटा जे जस्तो भयो एउटा पास्ट, त्यसलाई एउटा अतीत सम्झेर त्योबाट एउटा पाठ सिकेर त्योबाट त्यसलाई एउटा लेसनको रूपमा लिएर अब आउने दिन आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने, अब लाइफलाई चेन्ज गरेर अब आफूलाई आफ्नो लाइफलाई कसरी राम्रो बनाउने होइन। यो त हाम्रै हातको कुरा हो। अलिकति नानी बच्चा बाबु छ, अलिकति गाह्रो त हुन्छ अफकोर्स होइन, त्यो दिन मैले पनि झेलेको छु, अब गरेको छु। त्यही भएर अलिकति त्यही हो, अलिकति अगाडि बढ्नुहोस्। अब त्यसको लागि के के गर्नुपर्ने छ, अब म एक्लैको सहयोगले त नसक्ला, सधैँभरि सहयोगले मात्रै पुग्दैन, सहयोग धेरैले गर्नुभयो तपाईँलाई होइन, जुन सहयोग गर्ने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटा महिलाको पीडामा यस्तो आपतको बेलामा सहयोग भनेको त एउटा भगवान् नै आइदिएको जस्तै नै हुन्छ। अब तर सहयोग गर्नेलाई पनि कति सहयोग माग्नु, कति भन्नु होइन र बहिनी?
हजुर हजुर
त्यही भएर अब चाहिँ अब सहयोग दिनेहरूलाई पनि अब कति दिँदा दिँदा कति कहिलेसम्म दिने भन्ने हुन्छ। अब चाहिँ अब हामी अब दिदीबहिनी आज यसरी सल्लाह चाहिँ किन गरेको भने अब आउने दिनमा चाहिँ बहिनीलाई अब कसरी हुन्छ, म एक्लैले नसके पनि मेरो साथीभाइहरू छ, यस्तै महिलाको पीडाहरू बुझ्ने साथीहरू, हामी सबै मिलेर अब आउने दिनमा चाहिँ एउटा कुनै काम गर्ने, आफ्नै लगानीमा काम गर्ने, अब सानो काम ठुलो सानो हुँदैन होइन, सानोबाट यो काम गरेर लाज हुने, त्यो काम गरेर लाज हुने भन्ने कुरा हुँदैन।
हजुर
सानै कामबाट सानै चिजबाट ठुलो हुँदै गएको चाहिँ राम्रो हुन्छ, एकैचोटि ठुलो हुनुभन्दा। त्यही भएर अब केही काम गर्नुपर्छ, त्यसको लागि अब हामीले सक्ने सबै मिलेर के के गर्नुपर्ने, स्टार्टिङ सुरुको सहयोग हामी गरौँला। अब एउटा नानीलाई स्कुलमा हालेपछि होइन, सानो बाबु छ, एकजना साथी राखौँला नानीलाई हेर्ने, कहिले आफूलाई गर्ने, त्यस्तै गरेर अब सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। नारी महिला हामी अब हिजोको दिनमा मुद्दाको लागि तपाईँ लड्नुभयो, गर्नु पऱ्यो, त्यो स्वाभाविक थियो, गर्नु पर्थ्यो होइन, जित्नुभयो, अब जितेर कहिलेसम्म लड्ने त होइन।
हजुर
सम्झेर सहयोग गर्ने मान्छे र सम्झेर यो मेरो दायित्व भन्ने बुझ्ने मान्छेलाई त धेरै सम्झाउनु जरुरै छैन, हल्लाखल्ला गर्नु जरुरी छैन, आफसे आफ बुझि नै हाल्छ। तर नबुझ्ने मान्छेलाई जति भने नि हुँदैन।
हजुर
त्यही भएर म चाहिँ अब तपाईँको अब व्यक्तिगत कारण के के होला त्यो त मलाई त्यति थाहा भएन फ्यामिलीमा होइन, तर पनि एज एन एउटा महिलाको हिसाबले चाहिँ अबको आउने दिनमा चाहिँ एउटा महिलाले काखमा नानी च्यापेर, बच्चा बालबच्चा च्यापेर पनि यस्तो सङ्घर्षको बेलामा, दुःखको बेलामा पनि हामीले केही गर्नु सक्दो रहेछौँ भन्ने एउटा उदाहरण बन्नु पर्यो होइन। किनभने तपाईँ त भाइरल हुनु भइसक्नुभयो, प्रायः हेमा श्रेष्ठ भनेर नचिनेको पनि छैन।
हजुर
अब चाहिँ तपाईँलाई एउटा राम्रो च्यालेन्ज के हुन्छ भने हेमा श्रेष्ठको सब लगभग कहानी थाहा भइसकेर बच्चा नानी सानो सानो छ, अब चाहिँ तपाईँलाई एउटा के ठुलो च्यालेन्ज हुन्छ भने राम्रो काम गरेर अब प्रमाण गरेर देखाउने। हिजो राम्रो भन्ने मान्छे पनि थिए, नराम्रो भन्ने मान्छे पनि थिए होइन, उनीहरूको सामु चाहिँ ओरिजिनल हेमा चाहियो भने हेमाले यस्तो पनि गर्नु सक्छ, गरी बिचमा आफ्नो अधिकारको लागि लड्न वास्तविक त त्यो सही नै हो, लड्नै पर्छ।
हजुर
अरू महिलाले पनि सिक्नु त्यो कुराबाट होइन, त्यसलाई पोजिटिभ नै लिनुपर्छ। तर जे जस्तो भए पनि अब त्यो कुरालाई थाँती राखेर अब कानुनी रूपमा जे हुनेछ त्यो आफ्नो ठाउँमा छँदैछ, कानुनले गरि नै हाल्छ, पक्कै न्याय गर्नुहुन्छ होइन। अब न्यायलाई प्रति हामीले विश्वासै गर्नुपर्छ, ढिलो चाँडो अलि भइ नै हाल्छ। बाँकी चाहिँ अब आउने दिनहरूमा कसरी अगाडि बढ्ने, जस्तै अब फर इक्जाम्पल होइन, धेरै महिलाहरू छ, अब सानो उदाहरण मलाई पनि हेर्नुहोस् होइन, मैले पनि धेरै बावजुद दुःखको बावजुद म सङ्घर्ष गरेर अहिले यति आफ्नो छोराछोरी पालिरहेको छु। देख्नेले ए निमा कस्तो हाइफाई यहाँ दुनियाँ यति रमाइलो के देख्ला, अब सबैले सुनाएर हिँडेर साध्य पनि छैन होइन, सुनाउनु अब जरुरी पनि ठान्दिनँ म। त्यही भएर सङ्घर्ष गरेर आफैले कसरी हुन्छ बरु सबैको सहयोगले स्टार्टिङ सुरुवात गरेर दुःख गर्ने, सङ्घर्ष गर्ने, भगवान्ले दिएको दुईवटा हात छ होइन, शरीर अब एकदमै सबल छ, सबै कुरा छ, अगाडि बढ्नुहोस्, सिस्टरलाई अगाडि बढ्नुपर्छ। त्यस्तै कुरामा अब एकछिन पछि अब म मेरो आफ्नो केही कुराहरू सेयर गर्छु। अब सबै मिडियामा त सेयर गर्ने कुरा भएन होइन, पर्सनल म तपाईँलाई भन्छु।
हजुर
त्यही भएर अलिकति हौसला गरेर अबको दिनमा चाहिँ सबै कुरालाई विगतलाई बिर्सेर यो मुद्दा मामिला मिडिया सब कुरालाई पन्छाएर राखेर तपाईँलाई थाँती राख्नुहोस्। तपाईँलाई उल्टो तपाईँलाई सहयोग अलिकति होला, तपाईँलाई टर्चर बढी हुन्छ, टेन्सन बढी हुन्छ, त्यसले झन् डिप्रेसन तुल्याउँछ जस्तो लाग्छ मलाई।
हजुर
आफ्नो समय आफ्नो राम्रो कामको लागि हिँड्नुहोस्, राम्रो काम गर्नुहोस्, अवश्य कुनै न कुनै दिन त्यसको मूल्याङ्कन अवश्य हुन्छ होइन। त्यही भएर आउने दिनमा चाहिँ अब हामी सबै यस्तै यस्तै पीडामा परेको महिलाहरू मिलेर हामीले पनि केही गर्नु सक्छौँ भने उदाहरण हामी जस्तो मान्छेले चाहिँ दिनुपर्छ क्या होइन। राम्रै परिवार राम्रै सबैको सपोर्टमा पाइरहेकोलाई जसले नि गरिरहेको छ नि होइन। अब यस्तो पीडामा परेर सबैबाट अपहेलित भएको, सबैले चिची धुरधुर गरेको मान्छेहरूले नै एउटा समाजमा प्रुभ गर्नु सक्यो भने चाहिँ त्यो चाहिँ अरू आउने पिँढी अरू महिलाहरूको लागि पनि एउटा ठुलो उदाहरण हुन्छ। स्पेसली तपाईँलाई त अब सबैले चिनिसक्यो, तपाईँले यो ट्र्याक चेन्ज गरेर एउटा उदाहरण बन्नुभयो अरे एउटा महिला शक्तिको रूपमा परिणत भएर केही गर्नु सक्ने बन्नुभयो भने चाहिँ तपाईँ अझै एकदम पोजिटिभ वेमा भाइरल भएर तपाईँ अब को चाहिँ धेरै राम्रो हुन्छ भन्ने मलाई विश्वास छ।
कस्तो लाग्यो तपाईँलाई प्रत्यक्ष रूपमा भेटेर निमाजीले तपाईँलाई भन्नुभयो, अब हामी मिडियाबाजी गरेर अरू मान्छेसँग झगडा गरेर भन्दा पनि अब दुईजना छोराछोरी, उहाँ पनि तपाईँको पनि कतिजना छोराछोरी?
3जना।
तिनजना छोराछोरीको आमा हुनुहुन्छ। उहाँले सङ्घर्ष गरिराख्नु भएको छ, अझै पनि सोचे जस्तो अझै पनि उहाँलाई कठिन छ होला, तर तपाईँलाई भेटेर चाहिँ त्यो दुःख उहाँलाई थाहा छ, तपाईँले भोगिराखेको दुःख चाहिँ उहाँले भोगिसक्नु भएको छ। त्यही कारणले प्रत्यक्ष देखिहाल्नुभयो उहाँले दुईजना बच्चा छ होइन, त त्यो भोगिराख्नु भएको छ। कतिजनाले चाहिँ अब काम गर्दा हुन्छ नि, भनेर पनि भनेका छन् क्या।
हजुर।
अनि तपाईँको काम गर्ने इच्छा पनि छ, तर सबैभन्दा तपाईँ बन्धनमा भनेको त दुईजना नानी छन्, एकजना 36 महिना भएन छोरी चाहिँ, छोरा 1 वर्ष,
हजुर। छोरी 3 वर्ष पुरा भयो नि।
3 वर्ष भनेपछि 36 महिना भनेपछि छोरा 1 वर्षको रहेछ हो।
हजुर हजुर।
भनिसकेपछि तपाईँलाई मिडियाले धेरै राम्रो सपोर्ट पनि गरिराखेको अनि त्यस पछाडि तपाईँ मिडियाकै कारण उहाँले पनि थाहा पाउनुभयो तपाईँलाई।
हजुर।
के भन्न चाहनुहुन्छ, उहाँको सल्लाहलाई कसरी लिनुहुन्छ अब चाहिँ?
अब उहाँले जुन कुरा गर्नुभएको छ, जसरी आफूले भोग्नुभएको थियो त्यो कुरा बुझेर नै आज मलाई मेरो दुःखमा साथ दिन, सम्झाइ बुझाइ गर्न, हौसला दिन आउनु भएको छ। त्यो कुरा त मैले पनि बुझेको छु, तर पनि म अहिले बन्धनमा भएको कारणले गर्दाखेरि अरूको सम्झाउने कुरामा म बुझ्न सक्छु, बुझ्छु, तर पनि म हुन्छ नि सुनेर पनि आफ्नो पीडाहरूले गर्दाखेरि, दबाबहरूले गर्दाखेरि, यातना मानसिक शारीरिक त्यो कुराहरूबाट चाहिँ मलाई एकदमै गाह्रो भइरहेको हो नि त। हुन त धेरैजनाले मलाई नराम्रो गरेर कसैले पनि भन्नुभएको छैन होइन, धेरै मान्छेहरूले मलाई फोन गरेर सम्झाउनुहुन्छ, नबुझाउने कोही पनि हुँदैन, धेरै हुनुहुन्छ। तर पनि अब हुन्छ नि बुझाए तापनि रियालिटीमा भोगिरहेको पीडामा बसिरहेको अवस्थामा चाहिँ अब त्यो कुरा आफूलाई गाह्रो भइरहेको छ। देख्नेहरूले त अब देखिरहनु भएको छ नि त, धेरै नै गाह्रो हुन्छ। जति सोचेको छ, जति बाहिरबाट इन्टरभ्यू हेरेर देखेको अनुसार चाहिँ अब भोगाइमा अलिकति फरक पर्छ। देखेअनुसार र मुख चलाएर कुरा गरे अनुसार चाहिँ अलिकति यथार्थ कुरामा अगाडि आउन अलिक गाह्रै हुन्छ।
टोइलेटमा गएको
जसरी बोले जस्तो सजिलो छैन नि त, त्यसकारण अलिकति समस्यामा छु म, त्यही भएर अब।
अहिले भर्खरै तपाईँ बोलिराख्दा छोरा टोइलेट पुग्यो, मैले लिएर आएँ भनिसकेपछि कति गाह्रो छ अब यो भर्खरै हिँड्न थालेको बेला होइन। मैले यहाँ पहिलोपटक आइसकेपछि म आफैलाई पनि कस्तो लाग्यो भने म एक्लै आएको थिएँ, एकजनाले क्यामेरा तान्ने होइन, अर्कोले, अनि त्यो म एउटामा फेसबुक लाइभ गरिरहेको छु, एउटा क्यामेरा, त्यो दिनलाई चाहिँ मैले सम्झेँ क्या।
हजुर हजुर
अनि अब मलाई देखेपछि अब खेल्न पनि मान्ने होइन, यस्तो किसिममा पनि एउटा छोरीको बाउ हो नि त, त्यही भएर मैले सबै कुरा छ।
हजुर
मैले तपाईँसँग के हो भन्दाखेरि तपाईँलाई जति गर्दा पनि तपाईँ रुनुहुन्छ क्या, अब त रुनु भएन, तपाईँको आँखामा तिलपिल आँसु देखिसकेँ क्या, तर अब हाँसेर जित्नु पऱ्यो।
हजुर
हामी भनेको चाहिँ दुःख सेयर गर्न आयौँ नि त, हामी पनि बुझ्ने मान्छे छौँ, हामी पनि त्यस्तो होइन। हामीलाई कति हाम्रो चाहिँ दर्शकबिनहरूले गाली गर्नुभयो हामीलाई, हाम्रो गल्ती त केही पनि थिएन। मलाई एकजना दिदीले सहयोग लिएर पुऱ्याउनुहोस् भन्नुभयो, म पुऱ्याउन आएँ, अनि मैले एउटा फेसबुक लाइभ गरेँ, त्यतिमा पनि मलाई यति धेरै गाली गरेँ, त्यो गाली पढ्न पनि सकिँदैन।
हजुर
ताकि म एउटा नारीबाट जन्मेको एउटा पुरुष हो नि त, म पनि फेरि बुवा भइसकेँ, मेरो पनि छोरी छ।
हजुर
यी कुराहरूले मलाई के भन्यो भने ती मान्छेहरूसँग चाहिँ म केही भन्न मन लागेन। अनि मैले फेरि दोस्रो पटक फेरि भेट्न आएको छु।
हजुर
अहिले भर्खरै हामी अन्तर्वार्ता लिँदा लिँदै छोरा टोइलेट पुगिसक्यो, अनि त्यसपछि मैले थाहा पाएँ, म लिन गएँ, अहिले यहाँ बसिरहेको छ। त्यो कारणले पनि उहाँ निमाजी आउनुभयो, उहाँले पनि 3टा बच्चा तपाईँ जस्तै दुःख गरेर हुर्काउनु भएको छ होइन त।
हजुर हजुर, एकदमै
त्यही भएको हुनाले उहाँले चाहिँ तपाईँलाई कि त यो दुःख हुन्छ, हामी छोरी मान्छे हो, आज चाहिँ भेटेरै सल्लाह दिन्छु भनेर उहाँले मलाई सम्पर्क गर्नुभयो धेरै अगाडि।
हजुर।
आज चाहिँ ठ्याक्कै भेट भयो,
त्यही त, मलाई नि एकदम खुसी लागेको छ होइन। अब भेट्ने कति चाहना थियो, अब लाग्छ मनले त होइन, यस्तो पीडामा परेको सबै महिलाहरूलाई सहयोग गरिदिनु पाएँ, केही गरिदिनु पाएँ, अब के गर्नु, मन त छ हुन्छ नि, धन हुनेको मन हुँदैन रे, मन हुनेको धन हुँदैन भन्छ हो कि क्या जस्तो लाग्छ होइन।
हजुर
अब इच्छा छ सबै कुरा हुँदा हुँदा पनि आफू पनि पीडितै हुँ होइन। सायद पीडित भन्दाखेरि तपाईँ आफ्नो ठाउँमा पीडित होला, म झन् कम्पेयर गर्दा म अझ बढी पीडित जस्तो लाग्छ मलाई होइन।
हजुर
अब त्यो कुरा सबै नखोलौँ अब कुनै, त्यही भएर अब कस्तो हुन्छ, नानीसँग एकदमै गाह्रो हुन्छ दाइ है।
हजुर
देख्यौँ हामीले।
म टोइलेट जाँदाखेरि, नानी जाँदाखेरि अब बच्चाले घरि यता छुइदिन्छ, घरि कहाँ छुइदिन्छ, एकदमै गाह्रो छ आमालाई।
हजुर
मान्छेले जति सोध्छ नि त्यो सोचेको भन्दा धेरै गाह्रो छ।
हजुर,
टोइलेटसम्म जान पाउँदिनँ थिएँ कि।
हजुर।
अनि
टोइलेट त के अहिले अब म त यहाँ दुइटैलाई थुनेर बाहिर निस्किन्छु।
बच्चालाई त मैले के गर्थेँ भने पटुका क्या, अब त्यो डोरीले गऱ्यो भने त कसिन्छ नि त, अनि पटुका त्यो सलहरू त अलिक बाक्लो हुन्छ, उसलाई दुख्दैन, अनि लुज लुज पारेर बाँध्यो, अनि एक ठाउँमा पारेर राख्यो। उसको क्राइटेरिया हुन्छ कि त्यो लगाएपछि कति घुम्ने कतिसम्म खेल्ने भनेर ठ्याक्क राखेको हुन्छ, अनि वरपर घुम्नु पनि पायो, बाँध्यो, अनि टोइलेट जान्थेँ कि म। त्यो पनि म आमाको मन न हो, घरिघरि टोइलेट ढोका खुल्लै राखेर क्या, अलिकति खुल्ला राखेर यसो यसो यता हेर्दैन।
म नि नुहाउँदाखेरि पनि ढोका खुल्लै राख्ने टोइलेट। हजुर
त्यो दिनहरू म सम्झिन्छु धेरै। अब अब मेरो त प्रायः अब ठुलो नानी परदेशमै भयो होइन, अब पछि फेरि काठमाडौँमा ल्याएँ। अब त्यस विभिन्न किसिमका छन् आफ्नै पीडाहरू, हरेक कुरा अब त्यो अहिले नभनौँ, त्यसले गर्दाखेरि
तपाईँहरू एकअर्कामा सेयर गर्न पनि सक्नुहुन्छ, टेलिफोनमा भेटेर कुरा पनि गर्न सक्नुहुन्छ।
अफकोर्स अब भेट्यो होइन,
तर हामी आज भेट्ने मेन उद्देश्य भनेको चाहिँ तपाईँ जुन समस्यामा हुनुहुन्छ त्यो समस्या धेरैले बुझेका छन्। अनि त्यस पछाडि त एउटा आमा भनेपछि सबै आमाले थाहा छ, तर आज तपाईँलाई हामी यो कुरामा बढी सल्लाह दिँदैछौँ। किन सल्लाह दिँदैछौँ भन्दाखेरि अब तपाईँ अब रुएर, अब अर्कालाई चाहिँ गाली गरेर, अरूसँग झगडा गरेर तपाईँको लाइफ बन्दैन। अब चाहिँ ट्र्याक चेन्ज गर्नु पर्यो, अब चाहिँ के काम गर्ने, सानैबाट सुरु गरौँ। त्यसको सपोर्टको लागि हाम्रो निमाजी पनि आउनु भएको छ। अब हामीले सक्ने हामीले पनि गरौँला। हामी तपाईँलाई त्यत्रो पैसाकै भारी बोकेर तपाईँलाई सहयोग गर्नु त नसकौँला, तर हामी सल्लाह बोलेर, मैले तपाईँलाई योभन्दा पहिला पनि भने, त्यस पछाडि हाम्रो यो जुन अन्तर्वार्तामा धेरै कमेन्टले मलाई पनि निराश बनाएको थियो।
सपोर्ट गरेर साथ।
त्यो निराश यस्तो निराश थियो जहाँ धेरै कमेन्ट पढ्न पनि सकिन्न क्या। तर आज हामी त अब निमाजीले पनि देख्नुभयो, एउटा छोरी उता मोबाइल लिएर गएको छ, छोरा टोइलेटमा पुग्यो, मैले लिएर आएँ होइन, अहिले फेरि जान तयारी भइसक्यो। आज चाहिँ विशेष तपाईँहरू दुईजना चाहिँ एकअर्कामा नजिक होस्, एकअर्कामा सेयरिङ गर्नुहोस् भनेर पनि हो। दर्शकबिनहरू, आज हामी हेमाजीलाई र निमाजीलाई यो बोल्नुपर्ने वा कुनै कारण पनि थिएन, तर हामी के कारणले चाहिँ आज भलाकुसारी गर्दैछौँ भन्दाखेरि निमाजीले चाहिँ भेटेरै सहयोग गर्दै पनि हुनुहुन्छ। उहाँले केही नखत सहयोग गर्न चाहनुभए पनि भएको छ र उहाँले नखत पनि सहयोग गर्नुहुन्छ भने योभन्दा अगाडि हामीलाई बच्चाहरूले हामीलाई दुःख दिइसकेका छन्। बच्चा अब तपाईँलाई थाहा छ, यो बच्चा चकचक गर्छन्, त्यसमा चाहिँ हेमाजीको कुराले त धेरै मानिसलाई पीडादायक नै बनाएको छ। त्यो पीडा जित्नुहोस्, अब हाँसेर जित्नुपर्छ, अब रोएर होइन। तपाईँ हामी भावुक कुरा गरेको भए अघि नै रुनुहुन्थ्यो, थाहा थियो मलाई, तर
हजुर।
अब रुन
तपाईँको छोरा मैले लिएर आएँ, त्यसपछि तपाईँलाई हाँस पनि उठ्यो होइन?
अब तपाईँहरू एकछिन आउँदाखेरि त्यति समस्या हुन्छ भने अब तपाईँहरू नहुँदाखेरि मलाई कति गाह्रो हुन्छ होइन।
भनेपछि एक्लै हुँदा होइन।
त्यो त अब एकदमै धेरै गाह्रो छ, जसले अब त्यो भोगेको हुँदैन त्यो बेला थाहा हुँदैन, जसलाई परेको छ त्यसलाई अब यथा त उसैलाई थाहा हुन्छ।
थाहा हुँदैन।
हुन्छ निमाजी, हजुरले सहयोग गर्नुहोस्, केही नखत छ।
हुन्छ। अब आज चाहिँ खास अब आर्थिक सहयोग आफू पनि अलिकति पीडितै भएकोले गर्दा त्यस्तो धेरै आर्थिक सहयोग भन्दा पनि अब मेरो चाहिँ एउटा सजेसन, सल्लाह, हौसला, साथ, एउटा साथमा साथ भन्ने हिसाबले यो चाहिँ अलिकति बाबुहरूलाई यसो चक्लेट सेरेलेक्सहरू के के बच्चाहरूलाई किनिदिनलाई मात्रै हो, त्यस्तो धेरै छैन, के धेरै पैसा छ आफू पनि त्यही हो होइन।
हजुर, thank you, thank you.
उहाँले त्यो पैसा भन्दा पनि भेटेर चाहिँ म उहाँलाई अलिकति फरक ट्र्याकमा जाउँ, फरक किसिमले
होइन, मलाई त अब
अब चाहिँ
जाउँ, अब चाहिँ काम गर, उहाँ आफैले पनि काम गरिराख्नु भएको छ।
हजुर
त्यो कामको हामीले भन्नै परेन। उहाँले फेसबुकमा उहाँको दैनिकी जीवनहरू उहाँले टिकटक बनाएर हालेको हुनुहुन्छ, उहाँले घरहरू बनाउनु भएको छ, डिजाइनहरू गर्नुहुन्छ, उहाँ फिल्डमै खट्नु भएको छ अहिले लकडाउनभरि। तर उहाँले त्यो दुःख गरेर कमाएको पैसा हो। उहाँको पनि छोरा छ नि 3जना।
हजुर हो नि, हजुर त्यही भएर
तपाईँलाई त्यो 5000 ठुलो कुरा भएन, त्यसको बढी सल्लाह तपाईँलाई दिन चाहनु भएको छ। अनि अब छोरीलाई पढाउनका लागि पनि उहाँले सक्ने सपोर्ट गर्नु नै हुन्छ, तर अब अहिले लकडाउनको कारणले चाहिँ गाह्रो छ।
अब यो लकडाउन सकेपछि चाहिँ अब सकेसम्म नानीलाई स्कुल हालिदिएर अब बरु हामी सल्लाह गरेर अब बाबुलाई एउटा आफूलाई एकजना साथी चाहिँ चाहिन्छ, एक्लैले सकिन्न नि त।
सल्लाह गरेर कुन स्कुलमा पढाउने,
अनि बरु आफ्नो केही काम अब हामी त्यसको लागि फेरि सल्लाह गरौँला, अब के काम गर्ने, कस्तो काम गर्ने होइन, कस्तो दोकान थापेर हुन्छ कि अब तपाईँलाई अलिकति सजिलो बच्चासँग ह्यान्डल गर्न सक्ने खालको
हजुर सल्लाह गरौँला। अहिलेसम्म तपाईँलाई आगो चाहिँ के काम छ
म त अब नेपालमा त्यस्तो केही कामै गरेको छुइनँ,
होइन? जस्तो के काम जान्नु भएको छ, ब्युटी पार्लर छ कि अथवा
अब गर्नु त्यो पनि जानु पर्दैन।
छैन।
जब काम गर्छु भन्ने इच्छा शक्ति भएपछि अब त्यो अरू बाँकी कुरा भनेको गर्छु भनेपछि त्यो अटोमेटिकली त्यो जानिन्छ, बुझिन्छ होइन।
के गरौँ जस्तो लाग्छ तपाईँलाई यदि गरिहाल्नु पर्यो भने?
अहिले त मैले त्यस्तो केही सोचेकै छुइनँ, किनकि म त धेरै दबाबमा छु। श्रीमानको परिवार, श्रीमान र श्रीमानको साथीभाइहरूको टर्चरबाट एकदमै पीडामा बसिरहेको हुँदाखेरि केही सोचिराखेको छुइनँ मैले।
हजुर।
अनि त्यसपछि त्यही त, अनि अब जस अबलाई अब चाहिँ ट्र्याक चेन्ज गरेर, अब ट्र्याक चेन्ज गरेर अब चाहिँ अलिकति अब
हजुर, गर्मी
हेलो बाबु। आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईँले देखिसक्नुभयो, यसरी चाहिँ गर्मीले बच्चालाई गाह्रो भइराखेको छ।
नयाँ जिन्दगीलाई चेन्ज गर्नु।
अनि अब बच्चाहरूलाई खाना खुवाउनु भयो?
खुवाइसकेँ उसलाई भर्खर।
ए खाना खुवाइसक्नुभयो, त्यही पनि गर्मी छ, देखिसक्नुभयो एउटा बच्चाले आमालाई कति दुःख दिन्छ भन्ने कुराहरू धेरै दर्शकवृन्दहरूलाई मैले भनिराख्नु पर्दैन।
हजुर,
र यति बेला उहाँ निदाउने कोसिस पनि गर्नुभएको जस्तो लाग्छ, गर्मी भएको पनि हुनसक्छ।
होइन गर्मी भएर
जे जस्तो भए पनि तपाईँलाई हामीले आज भेट्ने जुन उद्देश्य हामीले निमाजीले समय मिलाइदिनु भयो।
एकदम गर्मी छ।
म पनि निमाजीको कारण फेरि दोस्रो पटक हेमा बहिनीलाई भेट्ने मौका पाएँ। योभन्दा हामी अगाडि झन्डै दुईचोटि भेट्यौँ होला।
हजुर
एकचोटि तपाईँ सहयोग पनि गर्न जानुभएको थियो, हेमाले पनि सहयोग गर्यो भने कतिजनाले राम्रै पोजिटिभ छ।
हजुर
आफूले दुःख सेयर गर्नुभयो नि त्यहाँ त्यो जम्ल्या बच्चालाई, त्यो भएर तपाईँले सहयोग गर्नुभयो होइन
हजुर हो। अब भएर होइन, मलाई मनले नै असह्य भयो, मलाई पनि पीडा लाग्यो। मतलब अब म त दुईवटा दुईवटा बच्चा बोकेर आमा छँदा त मलाई त्यति धेरै गाह्रो थियो भने ऊ त आमा गुमाएकी थिइन्, त्यही भएर मलाई एक रातको घाँस टार्नलाई कति कठिन भएको थियो नि त।
बाउ मात्रै।
त्यही भएर मैले बरु एक घाँस छोरछोरीको घाँस काटेर भए पनि म केही सानो रकम सहयोग गर्छु भनेर अब 24 घन्टा दुध खुवाइराख्नुपर्छ नि त उनीहरूलाई त होइन। म त अहिले आमा छु र पो उनीहरूलाई मेरो ब्रेस्ट फिडिङ गर्न सजिलो छ, त्यो त बच्चाहरूलाई त दुधौडा त्यो पनि। अनि मैले एकदमै पीडा लाग्यो मलाई त्यो देखेर, अनि मैले सहनै नसकेर म भएर होइन नभएर पनि मैले छोरछोरीको घाँस काटेर सहयोग गरेको थिएँ।
तर पोजिटिभ कमेन्ट आयो।
हजुर हजुर, मैले
मैले त्यो भिडियो बनाएको थिएँ मैले, त्यो कारणले पनि तपाईँलाई चाहिँ अहिले अतीतको कुराहरू गर्ने भने त तपाईँलाई आँसुभन्दा दोस्रो कुरा छैन है।
हो, त्यही भएर म आफू कमजोर, मेरो मनोबल हुन्छ नि कमजोर भएको देखाउन चाहन्न, त्यसकारण मलाई त्यो कुराहरू कसै पैसा
अनि एक थरी दर्शक चाहिँ कस्तो छ भन्नुहुन्छ भने
हजुर।
अलि छुच्ची छ हेमा, अलि सुध्रिनु पर्यो, उसको दुःख हो, अलि छुच्ची छ, अलिकति घमण्डी छ भन्छन्।
त्यो परिस्थितिले बनाएको दाइ, म छुच्ची भएको होइन, यो मलाई बाध्यताले बनाएको हो, त्यो समयले बनाउँछ। पहिला म सोझो थिएँ, सोझो भएकै कारण म यो अवस्थामा आइपुगेँ नि त, हेपिएर क्या। अनि यो चाहिँ मलाई बाध्यताले बोल्न पनि सिकाएको भनौँ न, छुच्ची हुन पनि बाध्यता भएको हो के। अब जति सोझो भयो त्यति हेपिँदै गयो नि त, अनि त्यति पीडा यातना दबाबहरू दिँदै आयो नि त। अब चाहिँ आफ्नो हुन्छ नि दुःख कष्ट पीडाहरू चाहिँ दबाउनु हुँदैन, लुकाउनु हुँदैन रहेछ भन्ने कुरा बुझेर यथार्थ ट्रुथ कुरा चाहिँ अब बाहिर ल्याउनै पर्छ भनेर चाहिँ अब सहेर मात्र चाहिँ हुँदैन रहेछ भन्ने कुरा बुझेर मैले यथार्थ कुरा बाहिर सार्वजनिक गर्न खोजेको हो, बेइज्जत बदनाम गर्न खोजेको होइन। यहाँ धेरैले भन्नुभएको छ श्रीमानको बेइज्जत गरेर पनि हुन्छ त, आफ्नै श्रीमानको बेइज्जत गर्छ भनेर समेत कमेन्ट पनि गरेको देखिन्छ। श्रीमानको बेइज्जत गरेको होइन कि श्रीमतीको बेइज्जत गर्दै हिँडेको कारणले गर्दाखेरि मैले सत्य कुरा बाहिर ल्याउन खोजेको, बेइज्जत गरेको होइन। श्रीमानले मेरो बिहे भएको छैन, मेरो बच्चा नै होइन, मेरो बुढी नै होइन भन्दाखेरि अनि दुईवटा दुईवटा बच्चा भएको श्रीमतीलाई बिहे गरेको छैन भन्दाखेरि के यो स्वाभाविक देखिन्छ त उहाँले बोल्नुभएको कुरा?
तपाईँले बगरको ढुङ्गा देख्नु भएको छ, कति चिल्लो हुन्छ देख्नु भएको छ? खोलाको बगरमा कति चिल्लो हुन्छ।
हजुर हजुर,
त्यो ढुङ्गा चाहिँ तपाईँको कहाँदेखि ठोकिएर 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 चाहिँ तपाईँको यति चिल्लो हुन्छ त्यो ढुङ्गा। अनि मान्छेको जिन्दगी पनि तपाईँ ठक्कर खानै पर्छ, लड्नुपर्छ। त्यसपछि भोगिसकेपछि चाहिँ तपाईँ पनि अलिकति मजबुत हुनुपर्छ।
हो, बोल्नमा चाहिँ हिचकिचाइन, डराइन, मेरो कुनै पनि गल्ती विक पोइन्टहरू नभएको कारणले त गर्दाखेरि आज मिडियामा कोही मिडियामा रहरले बोल्न चाहेर आएको हुँदैन कि।
हो,
यो चाहिँ मान्छेलाई अत्याचारबाट असह्य भइसकेपछि आउने हो कि। कसैलाई पनि मिडियामा आएर आफ्नो समाजदेखि दुनियाँ सारा सबैको नजरबाट चाहिँ नराम्रो हुनको लागि त मिडियामा आउने होइन नि त।
मन हुँदैन।
सत्य कुरा सार्वजनिक गर्नुपर्छ भन्ने कुरा, आफ्नो हिंसाहरूलाई चाहिँ दबाउनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ अरू महिलाहरूलाई पनि जोगाउनलाई चाहिँ सचेत गराउनलाई र यस्तो यथार्थ कुराहरू चाहिँ सधैँभरि सहेर बस्नु हुँदैन रहेछ। जति सहँदै गयो त्यति पीडा हुँदो रहेछ, जति कुराहरू लुकायो त्यति दबियो, त्यति हिंसा हुँदो रहेछ भन्ने कुरा मैले भोगेँ नि त। अनि अब जो आफू रन्डीबाजी गरेर आउने बाहिर, अनि उसैले मलाई आएर घरमा यातना दिने, अनि उल्टै कुटपिट गरेर घरबाट निकालेर चाहिँ एउटा पीडितको पात्र बनेर चाहिँ मलाई बुढीले खाना लाउन दिएन, घरबाट निकालो भनेर चाहिँ आफ्नो कोठा सँगै बसेको कोठा चाहिँ लुकाउने काठमाडौँमा, अनि धरानमा एउटा पीडितको पात्र बनेर चाहिँ मलाई मुद्दा उहाँ हालेर खेपाइयो। त्यो पनि फेरि एउटा छोरी काखमा छ, एउटा छोरो पेटभित्र गर्भवती अवस्थामा निकाल्दाको त्यो दयनीय अवस्था त अब त्यो होइन, कसैले मेरो दुःख।
तपाईँले एउटा कुरा सेयर गर्नुभएको थियो, जब बसमा तपाईँको बच्चाले चिजबल के के खानेकुरा चाहिँ माग्यो अनि एकछिन मसँग खुद्रा पैसा छैन, म एकछिनपछि दिन्छु भनेर अनि लिनुभयो त्यो पैसा, अनि पछि पैसा थिएन, तपाईँ बसबाट ओर्लेर जानुभयो।
हजुर, त्यो पीडा त मैले कहिले पनि जीवनमा कहिले पनि भुल्न सक्दिनँ र सायद मेरो छोरीले पनि भुल्न सक्दिनँ होला।
त्यो पीडा तपाईँले मलाई सेयर गर्नुभएको थियो।
हामी चाहिँ मेरो बुढाले अब भदौमा 13 गते पूर्वमा मुद्दा हाल्नुभएछ, जबकि मैले बिहा दर्ताको नाताकानको पेपर गाउँमा बनाइ नै सकेको छुइनँ, जबकि अदालतले मात्र फैसला गरिदिएको थियो, छोरीको जन्म दर्ता भएको छैन। श्रीमानले मलाई अंश मागिदिनु भयो, मलाई श्रीमतीको नाममा चाहिँ सम्पूर्ण सम्पत्ति श्रीमतीकै नाममा छ, मैले श्रीमतीलाई राख्नु दिएँ भनिसकेपछि त उहाँको गाउँ त जीवनमा मैले टेकेको थिइनँ, मलाई त अंश माग्नुभयो, जबकि अंश मलाई दिनलाई त उहाँको गाउँमा गएको हुनुपर्थ्यो नि त होइन, मलाई नै थाहा छैन, अहिले थाहै नभएको कुरा। अनि त्यस कारणले म उहाँको गाउँमा जान चाहेँ। अनि मैले छोरो पेटमा 6.5 महिनाको थियो, छोरी काखमा 15 महिनाको लिएर म गाउँ जाँदाखेरि छोरीको जन्म दर्ता बिहे दर्ता गरेर आएँ। म आउने क्रममा फर्किँदाखेरि 3-4 दिन एउटा होटेलमा चैनपुरमा म त्यहीँ बसेँ। अनि बिहा दर्ता जन्म दर्ता गराएर फर्किने क्रममा राति 4 बजी उठेर हामी बस चढेको, अब इटहरी आउनलाई त 4 बज्ने भयो। अनि 11 बजे खाना खाने ठाउँमा कहाँ हो बसन्तपुरभन्दा एक स्टेप माथि त्यहाँ रोक्यो खाना खाना, सबैलाई बसबाट झर भन्दाखेरि सबै झरे। बच्चाले मलाई पनि मम्मी माम खान जाउँ न भने सबैजना खाना खान ओर्लिनुहोस् ओर्लिनुहोस् भन्यो बसले। हामीसँग त साथमा एक रुपियाँ पैसा पनि थिएन। अनि पैसा नभएपछि अनि मैले के सोचेँ भने अब पैसा त छैन। अनि छेउमा एकजना बच्चै बोकेको महिला हुनुहुन्थ्यो, सायद उहाँले नोटिस गरिराख्नु भएको होला। अनि मसँग त पैसै छैन, तर मैले त्यहाँ के गरेँ भने बच्चाको निम्ति उसको पेट भर्नको लागि त्यसमा समेत चिटिङ गरेँ कि दिदी मसँग चेन्ज छैन, 1000को मात्रै नोट छ, मलाई 20 रुपियाँ दिनु न ल, बच्चालाई क्र्याकर किनिदिनु पऱ्यो भने त्यहाँ क्र्याकर डुलाउन ल्यायो, बच्चाले कल गर्यो, झगडा गर्यो भनौँ न। अनि त्यसमा चाहिँ मैले त्यहाँ पैसा 20 रुपियाँ लिएर क्र्याकर किनेर खुवाएको थिएँ। अब त्यो 20 रुपियाँ त मैले रिटर्न त गर्नुपर्ने थियो बसबाट उत्रिनुभन्दा अगाडि। दिदीले भनेर म हतार हतार चाहिँ बच्चाको साथमा छु भनेर चाहिँ झुक्किएर चाहिँ बिर्सेर गएँ भन्ने होस् भनेर चाहिँ म हतार हतार नै उहाँले माग्नुहुन्छ भनेर डरले हतार हतार चाहिँ हतारेर निक्लिएर गएको थिएँ क्या। मतलब त्यो चाहिँ मैले जानी जानी गरेको थिएँ कि त्यो दिदीले मलाई पैसा माग्यो भने त मसँग त पैसा छैन, म त दिन सक्दिनँ भनेर चाहिँ हतासिएर चाहिँ भुलेर गएछ भन्ने होस् भनेर मैले त्यस्तो समेत बहाना गरेको थिएँ बच्चालाई खुवाउनको लागि।
अब त धेरै जित्नुभयो, धेरै दुःख पाउनुभयो। अब चाहिँ त्यो दुःख चाहिँ तपाईँको साथी जस्तो लाग्छ मलाई चाहिँ। अब धेरै नरुनु होला। तपाईँलाई हाम्रो धेरै प्रश्न गरेर तपाईँलाई अतीतको कुरा पल्टाउनु त मन थिएन, तर तपाईँलाई त्यो कुरा मलाई सेयर गर्दा मलाई पनि मन छुयो। बालबच्चाको लागि कतिसम्म झुट बोल्नुपर्ने रहेछ बाबुआमाले भन्ने कुरा एउटा उदाहरण त धेरै आमाहरूले भोगिसक्नु भएको छ। पक्कै पनि निमाजी, उहाँको जुन कुराहरू सेयरिङ गर्नुभयो अहिले, त्यो कुराले पक्कै मन छुयो होला जस्तो लाग्छ तपाईँलाई।
अफकोर्स
एउटा आमालाई हेर्नु कति गाह्रो कुरा छ नि त है।
गाह्रो छ नि यस्तो। अब उहाँको त्यो कहानी भयो, अब यस्तोसँग मिल्दोजुल्दो अलिअलि मेरो पनि छ होइन। त्यस्तै अब मैले महसुस गरेँ एउटा आमा भएको नाताले होइन, त्यो बेलाको उहाँले जुन बोलिरहँदाको क्षण पीडा म एकछिन त्यही बेलामा गएर मैले एकछिन त्यसलाई महसुस गरेँ क्या। मलाई नि अब बुझ्छु म कति गाह्रो हुन्छ भन्ने कुरा होइन। हो त्यस्तै त्यस्तै कुराहरू धेरैचोटि सुनेर बुझेर अब त्यही मान्छेले कसले राम्रो भन्छन्, अब राम्रो भन्ने मान्छे पनि छ, नराम्रो भन्ने मान्छे पनि छ। अनि त्यही भएर होस् अब एकचोटि भेटेर नै जसरी भए पनि भेट्छु भन्ने थियो। अब लकडाउनको कारणले गर्दा भेट्न पाइनँ होइन, अलिकति आज भेटेँ।
आज भेट्ने है।
अनि तपाईँलाई विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद किशोर दाईलाई, हजुरको कारणले गर्दा भेट्न पाएँ। अब नरुनुहोस्, अब धेरै रोएँ हामीले, नरुनु भन्नु त सजिलो छ होइन, मलाई पनि त्यसै भन्थेँ नरुनुहोस् भने जो भेट्यो भने बहिनी त बरु अघि आउँदा त हाँसेको थियो, म त मान्छे भेट्ने बित्तिकै रुने, मान्छे देखेकै रुइहाल्ने, मान्छे देखेकै रुने, त्यो आँसु कहाँबाट आएको कहिल्यै नसकिने क्या। अनि धेरै रुएँ, धेरै रुएँ। अनि म रुएर म कमजोर हुँदाखेरि मेरो बच्चाहरूलाई धेरै असर पऱ्यो क्या। उनीहरूले मलाई जुन हेर्ने दृष्टिकोण बच्चाहरूलाई डिप्रेसनमा जाला जस्तो होइन।
बच्चै मेरो त छोरी पनि डिप्रेसन भइसक्यो मेरो बच्चालाई पनि।
अनि बच्चालाई नै एकदमै इफेक्ट पऱ्यो। मेरो ठुलो छोरा त झन् एकदमै सिरियस कन्डिसनमा पुगिसकेको थियो क्या। अनि धेरै गाह्रो थियो, सुसाइड नै गर्ने म गर्छु अब त भन्नेसम्म भइसकेको थियो होइन, बच्चालाई त्यतिसम्म पुगिसकेको थियो। त्यो नानीहरूको लागि अब त्यही भएर मैले चाहिँ अब यसो सम्झेँ, धेरै एनालाइज गरेँ क्या, यसो सम्झेँ रोएर के फाइदा, यसको बेनिफिट के होइन। अब समाज सबैलाई सुनाएर सुनाएर मेरो दुःख सुनाउँदै हिँडेर यसको फाइदा के होइन, लडेर बाजेर सबैसँग शत्रु दुनियाँ आफूलाई गर्ने विरोधी आफूलाई दुःख दिन चाहनेहरूसँग सधैँ बाजेर के यसको फाइदा के त भनेर मैले धेरै आफूलाई एनालाइज गरेँ। होस् त्यसरी टाइम वेस्ट त्यस्तोसँग टाइम वेस्ट गरेर हिँड्नुभन्दा बरु अब मेरो जिन्दगी बल्ल बल्ल पाएको एउटा जिन्दगीलाई म कसरी चाहिँ राम्रो बनाउने, अब त्यो चिजहरूलाई विगतको दिनलाई एउटा पार्ट सम्झेर त्यसलाई चाहिँ मैले एउटा अब एउटा लाइफको बारेमा चाहिँ ग्रेजुएसन पिएचडी गरेँ भनौँ न, लगभग पिएचडी गरेँ भन्ने जस्तो लागेको छ क्या मलाई चाहिँ।
हजुर।
अनि त्यो दुःखको जुन मेरो दुःखहरूलाई पनि अहिले चाहिँ म धन्यवादै भन्छु। पहिला म जति बलियो थिएँ, यति थिएँ यति थिएँ, अहिले म मोर स्ट्रङ भएको छु क्या होइन। नियम कानुनको कुराहरू थाहा भयो होइन, दुःख पीडा जिन्दगी के हो भन्ने कुरा थाहा भयो। अब बुझेर त मैले तपाईँलाई सेयर गर्न आएँ आज होइन। अलिकति तपाईँको त बच्चा सानै छ, मेरो त ठुलो भइसक्यो। अनि त्यो दिन विगतको दिनहरूलाई अलिक सेयर गर्दा तपाईँलाई पनि अलिकति एउटा हौसला आउँछ कि भन्ने हिसाबले आएको। त्यसले गर्दा म चाहिँ यो चाहिँ अहिले हतियार मेरो एउटा बलियो हुन्छ नि, बलियो भएको छु, म चाहिँ एकदमै स्ट्रङ भएको छु। त्यो चिजको लागि चाहिँ मेरो जो जति पनि विगतको दिनको दुःखहरू पीडाहरू थिए, अहिले चाहिँ म भगवान्लाई धन्यवाद भन्छु क्या होइन। मलाई यति स्ट्रङ बनाउनु भयो, मलाई यति सक्षम बनाउनु भयो, सायद म सुखै सुखमा हुर्केको भए म आज यति तपाईँहरूको छेउमा आएर चाहिँ बोल्नु पनि सक्दिनँ थिएँ होला होइन, अरूमाथि डिपेन्ड भएर कसरी बसिरहेको थिएँ होला। तर त्यो दुःखले गर्दाखेरि मैले आफ्नो खाने मानो हरेक छाक होइन मेरो छोराछोरीलाई म आफैले गर्न सक्ने भएको छु। त्यसले गर्दा चाहिँ म चाहिँ भगवान्लाई र समय परिस्थिति सबैलाई धन्यवाद भन्छु, जुन कुराले चाहिँ मलाई आज यति सक्षम बनायो। अब एकदमै सक्सेसफुल त नभनौँ होइन, अब चाहिँ दुःख पाउँदिनँ होला, भोकले मरिन्न होला होइन, कसैले नदिए पनि दुई छाक एउटा कुनै मान्छेले एउटा टापु, जङ्गलको टापुभित्र लगेर टपलक्क थुपारिदिए पनि त्यहाँबाट पनि म केही गरी खान्छु भन्ने हिम्मत चाहिँ छ मसँग।
त्यही त तपाईँको फेसबुकमा देखिन्छ तपाईँ घरहरू बनाउनु भएको छ, डिजाइनहरू गर्नु भएको छ।
हजुर,
तपाईँ नेपाल यो चाहिँ नेपालमै सिक्नु भएको कि तपाईँ विदेशमा आउनु सिक्नु भएको?
यो चाहिँ सिकेको चाहिँ अब त्यस्तो प्रोफेसनली सिकेको चाहिँ होइन होइन, अब अलिकति बुझ्दै गएँ। अब नेपालमा अब कथाले माग्यो भनौँ न, कहिले देश कहिले विदेश, कहिले देश विदेश, धेरै ओहोरदोहोरो गरेँ।
हजुर
चाहना हुँदा हुँदै नहुँदा हुँदै होइन, अब कथाले त्यस्तै खालको मागेपछि त त्यही अनुसारले चल्नुपर्ने रहेछ समय परिस्थिति अनुसार। त्यही क्रममा देशमा गएँ, विदेशमा गएँ, विभिन्न किसिमको कामहरू गरेँ। एज अ फेसन डिजाइनर काम पनि गरेँ मैले होइन, एउटा स्यालुन चलाएँ, अब एउटा चाइनामा खासाको व्यापार पनि गरेँ, अब विदेशमा गएर एउटा कन्स्ट्रक्सनमा काम गरेँ, बेल्चा सेल्चा पनि चलाएँ होइन, अब कपडाको व्यापार गरेँ, किराना दोकान गरेँ, होटेल खोलेँ।
हजुर
अब के चाहिँ गरिनँ होला, गर्दै गर्दै त्यही क्रममा आफ्नो स्थिति परिस्थिति त्यो जिन्दगीमा धेरै उतार चढावहरू आयो होइन। अब एउटै कामलाई फोकस गर्नु, एउटै कामलाई निरन्तरता दिनु भन्छ नि मान्छेले सक्सेस हुनुलाई।
हजुर।
अफकोर्स त्यही ट्राई त गरेको थियो, अब त्यो भने जस्तो नहुँदो रहेछ। अब त्यसको लागि हरेक सिचुएसन मिल्नुपर्ने रहेछ होइन। अब त्यो भएन, अनि आफ्नो आर्थिक स्थिति, आफ्नो प्रेजेन्ट लाइफमा आफ्नो हैसियत कस्तो छ त्यही अनुसारले चल्नु पर्दाखेरि विभिन्न कामहरू गरियो होइन। त्यसले गर्दाखेरि धेरै उतार चढाव त कति आए कति आए, कहिले त चारतिर बाटो छेकेर अब मेरो केही पनि उपाय छैन भन्नेसम्म भयो। अब फेरि तपाईँ हामी जस्तो मान्छेलाई प्रायः कस्तो हुन्छ भने अब बढी बोलिन्छ, कराइन्छ, त्यसपछि अब उसलाई मात्रै नराम्रो देखिन्छ क्या, तर वास्तविक कुरा थाहा हुँदैन। जो बढी बोल्छ, जो कुराले एक्सप्रेस गर्न खोज्छ, उनीहरू चाहिँ एकदमै मनको प्योर हुन्छ क्या, त्यो मनमा गाँठा राखेर बस्न सकिन्न। अनि अब जब निकाल्छ, जति जे छ वास्तविक कुरा त्यही नै हो होइन, त्यही नै उकाल्ने हो। त्यसले गर्दाखेरि अब त्यो चिन्ता नगर्नुहोस्। अब त्यो दिनलाई हामीले पनि पार, मैले पार गर्नु सकेँ भने तपाईँले किन पार गर्नु सक्नुहुन्न र होइन। अफकोर्स त्यसले गर्दा अबको दिनमा चाहिँ ट्र्याक चेन्ज गरेर अब नयाँ हेमा होइन, अब नयाँ सिस्टर चाहिँ अब एकदमै राम्रो भएर हामी पनि सपोर्ट छौँ, सरसल्लाह गर्छौँ। अब बिचमा हामी अब भेटघाट भइहाल्यो, छलफल गर्दै गरौँला, भेटघाट गर्दै गरौँला, अगाडि बढ्ने, सब कुरालाई थाँती राखेर भगवान्लाई विश्वास गर्ने, आफू सही, आफूले गलत गरेको छैन, आफू सही र आफू सही गुड एउटा राम्रो ट्र्याकमा हिँड्यो भने आफ्नो दुःख कर्म पनि गर्दै गर्नुपर्छ। भगवान्ले अवश्य हेर्नुहुन्छ, देता देता त छप्पर फाड्के भन्छ नि, त्यो कुरामा चाहिँ म बिलिभ गर्छु होइन। हुन त अब अन्धविश्वास कहाँ भगवान्को कुरा निकाल्न थाल्यो भन्ला मान्छेले, तर मलाई चाहिँ भगवान्प्रति 100% मलाई पुरै विश्वास छ र मैले फिल गरेको कुरा पनि हो, मैले भोगेको कुरा पनि हो। आफू सत्य भएपछि ढिलो चाँडो सत्यको जित सधैँ हुन्छ, सत्य सत्य नै हो होइन। त्यसले नडराउनु सिस्टर, अब मिलिजुली जाउँला।
तपाईँको अब बोल्दा बोल्दै तपाईँको कम्पनी दर्ता गर्नुभएको छ, के कम्पनीको नाम भन्न मिल्छ?
दर्ता गरेको छु। Norbu Sangpo construction and suppliers private limited.
भनेपछि तपाईँको वेबसाइटहरू अथवा के छ, टेलिफोन?
टेलिफोन छ, अब मोबाइल नम्बर यो अहिले त्यहाँ मैले फेसबुकमा राखेको छु।
ए भनेपछि तपाईँलाई कन्ट्याक्ट गरिसकेपछि कसैले घर बनाउन चाह्यो भने अथवा डिजाइन गर्न चाह्यो भने तपाईँलाई सम्पर्क गर्न सकिन्छ।
हजुर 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 हजुर, सम्पर्क गर्नु होला, पेज बनाउने।
किनभने एकजना चेली तपाईँकै अगाडि तपाईँ जस्तै दुःख पार गरेर सफल भएर तपाईँलाई मुठी खोल्दै भयो, उहाँले दिनुभयो क्या।
हजुर,
उहाँले त हिजो उहाँलाई पनि दुःख थियो नि त, त्यो कुराले तपाईँलाई कति छुयो? म पनि गर्न सक्छु जस्तो लाग्छ?
अब म त सक्छु, नसक्ने कुरा होइन।
लाग्नु पर्यो।
अहिले धेरै सबैले गरेको कुरा गर्न नसक्ने भन्ने कहाँ हुन्छ, गर्न सकिन्छ, नसक्ने होइन। तर मलाई त धेरै यातना पाइरहेको भएर अलिकति कमजोर महसुस भएको।
अनि दुःख पर्दा त आफूलाई मात्रै पऱ्यो जस्तो लाग्छ, तर तपाईँलाई त मैले भने यति धेरै मान्छेहरूले तपाईँलाई सपोर्ट गरिराखेका छन्, आइराखेका छन्, गाली गर्ने गरिराखेका छन्, सपोर्ट गर्ने गरिराखेका छन्, तर तपाईँको ट्र्याक परिवर्तन हुनु पर्यो। अब चाहिँ तपाईँले राम्रो मान्छेको सल्लाह लिनु पर्यो भन्ने मात्रै हो।
हजुर
किनभने म जस्तो त कति आयो तपाईँको यो कोठामा मात्रै कति मिडियाको ओहिरो आयो होला, कति न्युजहरू भाइरल भयो होला, तर तपाईँले उपलब्धि चाहिँ के गर्नुभयो त?
हजुर
तपाईँ त्यो खानु लाउनु मात्रै त जिन्दगी होइन रहेछ नि त।
हजुर
तपाईँको दिनदिनै बढेको छोराछोरीको भविष्यसँग त हामीले चिन्ता लिएको छौँ।
हजुर
हाम्रो उद्देश्य मात्रै मैले एउटा ऊ पनि बनाएको थिएँ, यो बच्चाको पढ्नको लागि कसैले चाहनुहुन्छ भने सपोर्ट गर्नुहोस् भनेर। अनि त्योभन्दा लकडाउनले गर्दाखेरि चाहिँ त्यो कुराहरू पुरा हुन सकेन। तर लकडाउन पछाडि पक्कै पनि त्यो कुराहरू हाम्रो उद्देश्य चाहिँ के हो भने तपाईँको छोराछोरीले पढ्न पाउनुपर्छ, तपाईँको छोराछोरीले लाउन पाउनुपर्छ, खान पाउनुपर्छ। यो दुईजना बच्चाहरूको भविष्य कालो हुनु हुँदैन, अन्धकार हुनु हुँदैन।
हजुर
किन तपाईँ आमा हो, पहिलो पर्सनलाई नै तपाईँ हो। तपाईँले राम्रो शिक्षा दिनुभयो भने मात्रै छोराछोरीले राम्रो बोल्छन्, राम्रो पढ्छन्, राम्रो हुन्छन्। कहिले कहिले छोरी डिप्रेसनमा गयो भन्नुहुन्छ नि, मैले देख्छु, किनभने उसको रिस कडा छ, अहिले मोबाइल लिएर गएको छ होइन, एकछिन पछाडि केही कुराहरू माग्छ।
हजुर
अब सानो भाइको त आफ्नै ठाउँमा छ। मलाई सबैभन्दा फेरि त्यो कुरा दोहोऱ्याउनु लाग्यो, टोइलेटमा पुगेपछि बच्चा करायो क्या, अनि तपाईँलाई एकरी बोकेर म बच्चा लिएर आएँ, ऊ अप्ठ्यारो ठाउँमा पुगिसकेको त, त्यो बाल्टिन पनि हालेछ क्या उता, त
हजुर
ला
अब त्यहाँसम्म जाने भयो क्या। अनि एक दिन चाहिँ पहिलोपल्ट आउँदा चाहिँ यो तारमा यसमा हात हालिरहेको थियो क्या, अनि करेन्ट लाग्न सक्छ।
त्यस्तो गर्छ, त्यस्तै गर्छ बच्चाहरूले, चुन्छ चुन्छ।
अनि यो कुराहरूले चाहिँ मान्छेहरूले, दर्शकबिनहरूले बुझ्नु होला। जतिजना हेमा श्रेष्ठलाई गलत भन्नुहुन्छ उहाँ गलत होइन। भविष्य समयले परिवर्तनले के के भयो भयो जीवनमा, तपाईँ हाम्रो पनि जीवन एकदम उतार चढाव भएकै जीवन हो, तर अब बाँकी जीवन चाहिँ उहाँलाई हामी अन्त अन्तमा छौँ, हामी शुभकामना दिन चाहन्छौँ। अब केही वर्ष पछाडि हेमा श्रेष्ठको इन्टरभ्यू चाहिँ सफल नारी भएको इन्टरभ्यू दिन सकौँ, किन हामी त्यो अपेक्षा राख्छु। किनभने हामी त आशा त ठुलै गर्नु पऱ्यो नि।
हजुर
सही
तपाईँको आशा।
मृत्यु हुनुभन्दा अगाडि एक सेकेन्ड अगाडिसम्म हामीले बाँच्ने एउटा मान्छेको अपेक्षा मैले देखेँ मेरो लाइफमा। म 12-13 वर्ष सोसल पाटोमा काम गरेँ, सामाजिक काम गरेँ, एक सेकेन्ड अगाडिसम्म बाँच्ने इच्छा हुँदो रहेछ।
हजुर बाँच्न त धेरै रहर छ, यो बच्चाको लागि पनि मैले बाँच्न त पर्छ होइन, तर मलाई मेरो श्रीमान र श्रीमानको परिवारको कारणले, दबाबको कारणले यदि डिभोर्स दिएन भने तँलाई चाहिँ मेरो साथीभाइ मेरो भाइहरूले चाहिँ जहाँ भेट्यो त्यही ठोकिदिन्छ, मारिदिन्छ भनेर चाहिँ यस्तो खालको शब्दहरूको कारणले गर्दाखेरि चाहिँ मलाई डर त्रास
thank you. बच्चाको लागि आफ्नो लागि।
तपाईँको छोराछोरी छ त्यस्तो हुन सक्दैन, किनभने तपाईँको यो दुईवटा बच्चा, तपाईँको यो त तपाईँको यो
किन नहुनु दाइ, जुन कुरा तँलाई अपाङ्ग बनाएर मारेर चाहिँ खोलामा फालिदिन्छु भनेको कुराहरू मसँग प्रष्ट प्रमाण छ।
होइन, उहाँ पनि परिवर्तन हुन चाहनुहुन्छ, उहाँ पनि क्या हुन्छ होला जस्तो लाग्छ मलाई।
परिवर्तन उहाँ के बच्चा होइन, होइन बच्चा पनि होइन, वृद्ध बालकै भइसकेको भन्दा पनि दुईवटा बच्चाको बाबुलाई अब सायद बच्चा भन्न मिल्दैन होला सायद होइन। अब आफ्नो बालबच्चाको आवश्यकता परिपूर्ति गर्न चाहिँ नसक्ने, अब अरूको आवश्यकता परिपूर्ति गर्न नसकेर लुकीछिपी हिँडेको बसेको छ। श्रीमती बालबच्चा देख्दा फरार पनि हुनुभयो, अस्ति भाग्नुभयो। मैले यो जेठ 32 गते एउटा वाङ्दी शेर्पा भन्ने ताप्लेजुङकोलाई बोकेर हिँडिराख्नु भएको रहेछ र हामीले पनि कता जानुहुँदैछ भने पछि लाग्दाखेरि उहाँहरू हामीलाई देख्न साथ भाग्नुभयो। श्रीमती बालबच्चालाई देख्दाखेरि श्रीमान भाग्नुको कारण के त? उहाँले के भन्नु, मलाई श्रीमतीले बलात्कार रेप केस लाउन सक्छ भन्नुभयो। दुईवटा बच्चा जन्मिँदासम्म चाहिँ र बसुन्जेलसम्म चाहिँ बलात्कार केस भएन, बिहा भएको होइन भन्नुहुन्छ, फेरि दुईवटा बच्चा जन्माउनु भएको छ होइन, जन्मदिन बाउ भइसक्नुभयो। तर अहिले दुईवटा बच्चा र बुढीलाई गाँसबास दिन बलात्कार केस हाल्नुहुन्छ भन्नुहुन्छ, जबकि बुढी होइन भनेर मुद्दा खेपिरहेको बेलामा चाहिँ उहाँले बलात्कार गर्नु बलात्कारै नगरिकन त दुईवटा बच्चा जन्मेछ होइन त। अब चाहिँ बलात्कार केस कस्तो खालको बलात्कार केस लाग्छ त? र अहिले चाहिँ दुई दुईवटा बच्चा बनाएर चाहिँ श्रीमतीलाई घरबाट निकालेर अवैध रूपमा केटी ल्याएर कोठा लिएर बस्नलाई चाहिँ उहाँको हैसियत पुग्ने। अनि अब म स्वतन्त्र हिसाबले जिउन चाहन्छु, म श्रीमतीसँग बस्न सक्दिनँ भन्नुहुन्छ। स्वतन्त्र हिसाबमा जिउन चाहने मान्छेले बिहे गर्नुहुन्थेन नि त होइन त। म स्वतन्त्र हिसाबले जिउन खोज्ने मान्छेले अर्काको छोरीचेली ल्याएर दुई दुई वर्ष चाहिँ मोजमस्ती गरेर अर्काको सम्पत्ति लुटेर अर्काको जिन्दगी बर्बाद गरेर मेरो जिन्दगीमाथि खेलवाड गर्न त्यति सजिलो त कहाँ पाइन्छ र होइन र, यति सस्तो छैन नि त।
अब यो कुरा जति गरे पनि सक्दैन होइन।
अब चाहिँ सक्दैन,
अब तपाईँले कति वर्षदेखि मिडिया आउनुभयो, मिडियामा आफ्नो दुःखहरू पोख्नुभयो
वर्ष दिन भयो होला।
होइन, मैले होइन मिडियामा आएको त पुस कार्तिक 18 गते उसको कोठा यहाँ केटी लिएर बस्छ भन्ने कुरा जब जुन कुरा यहाँ घरबेटीले हामीलाई जानकारी गराउनु भयो र उसको बहिनीबाट पनि जानकारी भयो।
होइन, मुद्दा खेप्नुभयो, अन्त
अब अनि यो कोठामा आउँदैछ भन्ने कुरा थाहा पाइसकेपछि त्यो केटी र मेरो श्रीमान भाग्नुभयो होइन। दुनियाँ समाज घरबेटीले नै जानकारी गराउनु भएको कुरा हो। त्यसमाथि पनि यो कोठा चाहिँ मेरो होइन भाइ बहिनीको हो भनेर मिडियामा समेत झुट बोल्नुभयो। घरबेटीले सायद उहाँको कोठा नभएको भए आजको महिना 7 महिनासम्म त म कसरी बसिरहेको छु त, उहाँकै कोठा छ र त म बसिरहेको नि त।
ठिक छ, अब तपाईँ जसरी भए पनि सङ्घर्ष गर्नुहोला। तपाईँलाई सङ्घर्ष गर्ने क्रममा चाहिँ यसरी निमाजी जस्तो फेरि आउनुहुन्छ, अरू पनि आउन सक्नुहुन्छ, तर तपाईँको चाहिँ शैलीहरू तपाईँ अब चाहिँ पाटो चेन्ज गर्नुहोस्, बरु दुःखको कुरा सेयर गर्नुहोस्, फोन गर्नुहोस्, मनले खाएको मान्छेलाई तपाईँको समस्या के छ त्यही कुरा सेयर गर्नुहोस् र बाँकी जीवन तपाईँको सफल होस्। हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ र अबको भेटमा अब केही वर्ष पछाडि हेमा श्रेष्ठको सफल जीवन कहानी लिएर हामी फेरि बोल्न पाऊँ, म त्यही अपेक्षा राख्दछु। र धेरै धेरै धन्यवाद निमाजी,
तपाईँलाई पनि धन्यवाद। अनि तपाईँको कारण हजुर हजुर हजुर
तपाईँको कारण फेरि पनि हामी हेमाजीलाई भेट्ने मौका पायौँ। हामीलाई पनि तपाईँले सहयोग गरेको कारण, मैले भिडियो बनाएको कारण हामीलाई पनि दर्शकबिनहरूले मायाको ताली त दिनुहुन्छ, गालीको ताली पनि दिनुहुन्छ, त्यो दुइटै चाहिँ हामी आशीर्वाद लिएर हामी
हजुर हजुर। गाली दिनुहुन्न, गाली किन दिनुहुन्न भने अब एउटा राम्रो कुरा गरिरहेको छौँ नि त हामी त होइन।
होइन, जुन कुरा
अब समाजलाई परिवर्तन गर्ने, अब सधैँभरि एउटै च्याप्टरलाई नै लिएर बस्नुभन्दा अलिकति त्यसलाई चेन्ज गरेर आफू कसरी राम्रो हुने, समाजमा एउटा आफू पनि कस्तो राम्ररी प्रस्तुत हुने होइन, विगतको कुरालाई भुलेर नेगेटिभ नराम्रो कुराहरूलाई थाँती राख्नुहोस्। जति कोटायो जति कोटायो त्योबाट राम्रो भन्दा पनि नराम्रो चिज बढी हुँदो रहेछ। मैले भोगेको कुरा त्यसलाई छोड्नुहोस्। तपाईँको लाइफ अनि तपाईँ दुइटाको बच्चा होइन, दुइटा बच्चाको लाइफ अब कसरी सुन्दर बनाउने, अब लाइफमा कसरी जिउने, कसरी अगाडि बढेर आफ्नो जिन्दगीलाई कसरी सुखमय र खुसीमय बनाउने, प्रत्येक पललाई कसरी खुसियाली बनाउने भन्ने कुरा आफ्नै हातको कुरा रहेछ होइन। सुरुमा त म त अब के गर्ने कसो गर्ने कसो गर्ने हुन्थ्यो नि, आत्तिएर त्यो कन्फ्युजनमा त्यो डिप्रेसन पनि भयो, दुनियाँ तनाव भयो, मान्छेको कुरा कटाइ हुन्छ नि, मान्छेले भनेको हरेक आलोचना, वास्तविक कुरा हाम्रो समाज कस्तो भने वास्तविक कुरा के हो थाहा नभए नभए पनि त्यो अन्दाजको भरमा आलोचना गर्ने बानी छ क्या। अनि त्यसलाई कतिजनाको मुख टाल्ने, कतिजनाको मुख थुन्ने होइन, त्यही भएर त्यो कुरालाई छोडिदिन ठिक रहेछ। चुप लाएर बस्ने, समय आउँछ, कुनै दिन समय आउँछ होइन। सत्यको हार भएको भन्ने कुरा कहिले पनि काहीँ पनि प्रमाण छैन, सुनेको छैन होइन। हो, सत्य तितो हुन्छ, कुनै दिन केही दिन नराम्रो हुन्छ, अफकोर्स सत्यताले केही धैर्य धारण चाहिँ गर्नै पर्छ, नराम्रै चिज बढी आउँछ। अब झुटो कुरा त मिठो हुन्छ नि त, अब त्यसलाई त मिलाइ मस्काइ चिप्ला घसाइ घसाइ मान्छेलाई पुरा त्यस्तो बनाइसकेको हुन्छ, समाजै त्यस्तो छ होइन। तर पनि त्यस्तो कारणले गर्दाखेरि अब चाहिँ अबको दिनमा सत्यको जित अवश्य हुन्छ होइन। त्यो तपाईँले दिमागमा माइन्डमा त्यो राख्नुहोस् र भगवान्माथि भरोसा गर्नुहोस्। आफूले चाहिँ जानी जानी कहिले पनि नराम्रो काममा नहिँड्ने होइन, कुकर्म नगर्ने, नराम्रो कार्य नराम्रो वेमा चाहिँ नहिँड्ने, त्यो चाहिँ आफूले छुटाउन सक्नु पऱ्यो। बाँकी कर्म गर्ने, दुःख गर्ने, रमाइलो गर्ने, प्रत्येक पल जिउने हाँस्ने सिस्टर, त्यसै जिउनुपर्छ है। अब त्यसै जिउनुपर्छ।
हजुर हस्,
अब नेक्स्ट तपाईँको इन्टरभ्यूमा चाहिँ राम्रो खुसी खुसीको कुरा सुन्ने, छोराछोरीहरूले हाँसेको खुसीको होइन। अब नयाँ हेमा सिस्टरले सब कुरालाई थाँती राखेर नयाँ जिन्दगी जिएछ भन्ने कुरा दिन
के छ नानु,
मेरो
पाऊँ।
के छ नानु?
छुच्ची छ, बोल्दैन, इन्टरभ्यू नदिने नबोल्ने भन्छ मेरै छोरीले, अनि मान्दैन,
वा हो, दिक्क भयो क्या धेरै
दिक्क भइसक्यो नि
मान्दैन, दिक्क पनि भयो, ऊ अलिकति मानसिक उस पनि टर्चर पनि भइरहेछ
भएर।
भयो।
उसलाई।
धेरैले त्यो कमेन्ट पनि गरेका छन्।
यस्तो यो कोठामा अब दिनभरि धुमधुम्ती, न खेल्ने कुरा छ न के छ, यतिकै बसिरहने हो नि त ऊ त धुमधुम्ती। अनि उसलाई धेरै नै उयो भयो क्या, अलिकति अर्कै खालको उसको मनस्थिति नै अलिकति डिस्टर्ब भइरहेछ, माइन्ड डिस्टर्ब पनि भइरहेछ।
ठिक छ, अब आउने दिनहरूमा तपाईँले अन्तर्वार्ता पनि त्यति धेरै नलिनुहोला अनि बरु फिक्स मान्छेहरूसँग तपाईँ सल्लाह लिनुहोला भन्दै अब आजको समय दिनुभयो र तपाईँहरू दुईजनाको जुन भेटले त्यो एकजना दिदीबहिनीको नाता कायम होस् र दुःखले पक्कै पनि सुख एक दिन निम्ताउनेछ भन्दै यहाँहरूमाझ म बिदा हुन चाहन्छु। यहाँहरूले समय दिनुभएकोमा विशेष गरेर निमाजी अनि हेमाजीलाई म धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।